शिखाबल
कान्छी महारानीका पुत्र उत्तम महाराज उत्तानपादका काखमा बसिरहेका।
परिकल्पितं
भर्खरका 5 वर्षको उमेर भएको ध्रुवले देखि आज मेरो भाइ पिताको काखमा बसिरहेका छन्, म पनि जानु पर्यो भनेर
प्राचीन वर्षयोर् योजनोक्षरायाम यत्
ध्रुव पनि गए। जब पिताको काखमा
इन्द्रादीनां यद्वरिष्ठा
बस्न लागेका थिए ध्रुव,
परिभ्रमत संवत्सरात्मकं चक्रमेव
तब सुरुचिले टपक्क हातमा समाए, बाबु तैँले पिताको काखमा बस्न पाउँदैनस्, तेरो अधिकार छैन,
व्यधित प्रणवधात
यो दुस्साहस तैँले नगर बाबु, अधिकार छैन। यदि पिताको काखमा बस्ने चाहना छ, इच्छा छ भने मेरो गर्भमा आएर जन्म लिनुपर्छ।
स्वयं पूर्वजल पुरुषा भगवन्तं ममरूपिणं प्रदाहरन्ति लिङ्गं तस्मै भवति न वैरे
मेरो गर्भमा बसेर जब तिमीले जन्म लिन्छौ तब पिताको स्थानमा बस्ने
काञ्चन्यदर्शन
अधिकार प्राप्त हुन्छ। यसका लागि भगवानको तपस्या गर्नुपर्छ बाबु।
हितः परमार्थो न कथञ्चित् पुनः
आज सौतेली माताको वातावरणले 5 वर्षका बालक ध्रुवको हृदय विदीर्ण भयो, साह्रै असह्य भयो पीडा।
लोक इति कालेन लोकाय पक्षान्तरवर्ती स्थाप्यते स लोकयत्र देवार्य शरणपरि
विद्वान सन्तहरू बताउनुहुन्छ, आज सुरुचिले आफ्नो गर्वसँग भगवानलाई दाँज्ने काम गरे। मेरो गर्भमा आएर जन्मनुपर्छ पिताको स्थान प्राप्त गर्नको लागि।
शान्ति
यदि मेरो गर्भमा आएर जन्म लिने हो भने भगवानको तपस्या गर। आज आफ्नो कोख र भगवानसँग तुलना गर, आफ्नो कोखलाई भगवानसँग तुलना गरे सुरुचि।
भूगोलस्य लाखिल जगद गुरुणधिवेशिता
साह्रै दुखी भए ध्रुव,
ऋषभ
पिताको काखमा आज मैले बस्न पाइनँ, कस्तो भाग्य रहेछ मेरो,
तेषां
आफ्नो भाइ बसिरहेको छ, मैले बस्न नपाउने सानो बालकलाई साह्रै दुःख लाग्यो।
भगवान
आँखाबाट अश्रुधारा बग्न थाले। हे माता माता भन्दै आफ्नी माता भएको स्थानमा आइपुगे।
महाविभूति विशुद्ध सतम धर्म
सुनीति माताले देख्नु, बाबु ध्रुव, आज तिमीलाई के भयो, किन रुँदैछ, कसले के भन्यो त माता?
अष्टमहा विश्वक्षण पार्षद
हे माता, म पिताको काखमा बस्न गएको थिएँ, सुरुचि माताले मलाई बस्न दिनु भएन, मेरो अधिकार छैन अरे, मैले बस्न पाउँदिनँ अरे, त्यसको लागि उहाँको गर्भमा बास लिएर मैले जन्म ग्रहण गर्नुपर्छ अरे, र त्यहाँ जन्मनको लागि मैले भगवानको तपस्या गर्नुपर्छ अरे।
सकल लोक आकल्पमिमं
हे माता, आज मैले पिताको काखमा बस्न पाइनँ, साह्रै करुण क्रन्दन
अन्नमध्ये गता सूर्योद्याव भूमि
गर्न थाले ध्रुवले।
सूर्याण्ड गोलयोर्मध्ये कोट्यासु
सुनीति माता सम्झाउनुहुन्छ, बाबु हे पुत्र, तिमीले दुःख नमान, कष्ट नमान, हामीहरूको भाग्य नै यस्तै रहेछ। आज रानी भएर राजपुत्र भएर पनि केही पढेको दूरीमा बस्नु परेको छ।
देवत्रियोनुशरणं
तिमीले चिन्ता नमान, दुःख नमान, सम्झाउन बाबु, केही भएको छैन, तिमीले यहाँ दुःख मान्नु छैन।
ईश्वर।
अहिलेसम्म मैले तिमीलाई भगवानको तपस्या गर्नुपर्छ, आराधना गर्नुपर्छ भनेर बताएको थिएँ।
वासुदेवाय
र तिमीले माता सुरुचिले आज भगवानको तपस्या गर्नुपर्छ भनेर ठुलो उपदेश दिइछिन्।
प्रमाणलक्षण व्याख्या एतेन मण्डलमानं तद्विध
सम्झाउन लागेको सुनीति माता। माताले आफ्ना सन्तानलाई कसरी
निष्पापादीनां ते
बाणी दिनुपर्छ, कसरी सद्भाव
ज्ञानमध्यगतो भगवान् तत्पर निष्पापन
प्रदान गर्नुपर्छ, सुनीति माताबाट हामीले शिक्षा ग्रहण गर्नु छ।
प्रत्यपत्यभासयति
आजसम्म मैले सानै बालक भएको हुनाले तिमीलाई सिकाएको थिएन बाबु, भगवानको तपस्या गर्नुपर्छ भनेर बताएको थिएँ।
शैले समान
तिमीले माताले आज करुणा गरेर भगवानको तपस्या गर्नुपर्छ भनेर बताइछिन्।
समानस्थानेषु
यो अत्यन्त राम्रो कुरा बाबु, अहिले सानै छौ, पछि ठुलो भएपछि भगवानको तपस्या गरौँला भन्दा ध्रुवको मनले मानेको छैन, स्वीकारेको छैन। जसरी भए तापनि म भगवानको तपस्या गरेर त्यो स्थान प्राप्त गरेरै छाड्नेछु भन्ने हो। हे माता अत्यन्त दुखी भए। सौतेली माताको त्यो वागबाणले हृदय विदीर्ण भएको छ, असह्य पीडा भइरहेको छ। कति बेला भगवानको तपस्यामा जाउँ, प्रभुलाई प्राप्त गरौँ भन्ने एक मात्र अभिष्ट ध्रुवको मनमा जागिरहेको छ, इच्छा लागिरहेको छ।
भवन्ति यदादृशवादिषु
सम्झाउने काम गर्नु सुनीति माताले।
रसते
सन्ध्याको भोजन ग्रहणका कार्यक्रम पनि समाप्त हो। बाबु ध्रुव आओ, शयन गर्नुपर्छ, सुबेला गराउनु भयो, शयन गराउनु भयो। माता कहिले निदाउनु होला र म यहाँबाट भगवानको तपस्यामा जाउँ भन्ने विचार गरिरहेका छन् ध्रुवले। माता निदाउनु भएको भनेर यसो हेर्नुहुन्छ, माता निदाउनु भएको छैन, आफू निधाएको अभिनय गर्नुहुन्छ। माता कहिले निदाउनु होला र म भगवानको तपस्यामा जाउँला भन्दै भन्दै निद लागिरहेको थिएन। मातालाई निद आयो, चिर निद्रामा पर्नुभयो माता। तत्पश्चात बिस्तरबाट उठेर मातालाई चरणमा प्रणाम गरे, हे माता, आज हजुरको यो पुत्र हजुरलाई छोडेर भगवानको तपस्याको लागि जाँदैछ, माता आशीर्वाद दिइबक्सोस्। प्रणाम गरेर रात्रिको समयमा ध्रुव राज्यबाट निस्किए।
तस्य है
नगर मार्ग हुँदै अगाडि बढ्दै गए।
तत्र गतो न पश्यति।
यो दृश्य देख्नुभयो नारदजीले, होइन उत्तानपादका पुत्र भर्खरका साना बालक छन्, आज घर छोडेर जङ्गल जाँदैछन्, सम्झाउनु पर्यो भनेर आउनुभयो।
यदा कोटिद्वयं योजनानां सार्धद्वादशलक्षमानि
बाबु तिमी को हो, कहाँ जान लागिरहेका छौ?
एवं तथा
रात्रिको समय छ, अब त जङ्गल आइरहेको छ, जङ्गलमा हिंसक जन्तुहरू हुन्छन्, दुःख हुन्छ, कष्ट पाइन्छ, कहाँ जाँदैछ? फर्क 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 भन्दा ध्रुव भन्दछ, म उत्तानपादका पुत्र ध्रुव हो, भगवानको तपस्या गर्नको लागि म जङ्गलमा जाँदैछु, मेरो मार्गलाई नछेक्नुहोस्, अवरोध नपुर्याउनुहोस्, म भगवानको तपस्या गर्न जाँदैछु।
यस्यैकं सारं हि संवत्सर कृतं
बाबु होइन, हेर्दाखेरि त भर्खरको बालक छौ, यति बेला त खेलकुदमा रमाउनु पर्ने, आनन्दमा रमाउनु पर्ने समय छ, कहाँ भगवानको तपस्या गरिन्छ?
यत्र प्रोतं रवि परिभ्रमते द्वितीयोक्षस्तुर्यं
त्यसमा पनि जङ्गलमा गएर कठिन हुन्छ तपस्या गर्न। बाबु होइन, घर फर्क, अहिले बेला भएको छैन भन्दा होइन, आज मलाई सौतेली माताको वचन
रविरथ युगो यत्र
हृदयमा बिजिरहेको छ, जसरी भए तापनि मैले भगवानलाई प्राप्त गर्नै पर्छ, जसरी भए तापनि म प्रभुलाई प्राप्त गर्दछु, मेरो मार्ग नछेक्नु हो।
सौते कर्मणि यथा बालखिल्य अङ्गुष्ठपर्वण।
नारदजी पनि चकित हुनुभयो। अहो तेजा क्षत्रियाणां मानभङ्गमपृष्यता मानोप्ययं हृदा धत्ते यत् समातुरसर्वचः। अहो, यो क्षेत्रीय पुत्रमा यो क्षेत्रीय तेज झल्किरहेको छ, आफ्नो अपमान भएको सहन गर्न सकेका छैनन्। आज सानो उमेरमा ठुलो प्रतिज्ञा गरिरहेका छन्। धन्य धन्य, अहो तेज क्षत्रियमा आफ्नो मान भङ्ग भएको यो बालकले सहन सकेको छैन, आफ्नो क्षेत्रीय तेज देखाइरहेका छन्। नारदजी भन्छ कि बाबु तिमीमा दृढ प्रतिज्ञा रहेछ। नारदजीले परीक्षा गर्नुभएको थियो।
यथा कुलालचक्रेण भवता स भ्रमति
हजुर को हुनुहुन्छ भनेर ध्रुवले सोद्धा म नारद ऋषि भन्दा ऋषिश्वर मलाई
मरुत्वा
बताइबक्सोस् कसरी भगवानको तपस्या गरौँ, मैले यथा शीघ्र प्रभुलाई
परिधावमानः।
जसबाट प्राप्त गर्न सकौँ बताइबक्सोस्। भागवत भगवानको।